पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
निज मूलपति श्री मेहराज सुना, तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
नेपालको भूमि आनन्दै आनन्द।
नेपालको भूमि आनन्दै आनन्द।
साली नदी भूमि परमानन्द। आउनुहोस्, हामी ब्रह्मवाणी श्रवण गरौँ। ब्रह्मवाणी श्रवण गर्नुभन्दा पहिला हामी गुरु परमात्मालाई स्मरण गरौँ, परमात्माको गुणानुवाद श्रवण गरौँ। तत्पश्चात हामी पुनः हजुरहरूलाई ब्रह्मवाणी श्रवण गराउनेछौँ।
न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ।
प्रेम भावले ताली जय हो।
पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव नै स्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव नै स्वार्थ हुँदैन। मनको शुद्धि मनको सरलता, मनको शुद्धि मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ।
न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अभिमान त्याग्दछ, त्यो नै सच्चा त्यागी हो भन्ने भावको भजन हजुरले श्रवण गर्नुभयो। आउनु सुन्दर साथ भक्त समुदाय, हामी आज निज नामको महिमा श्रवण गरौँ। महाप्रभु स्वामी श्री प्राणनाथजी किरन्तन बानीको 76वां प्रकरणमा हामीलाई बताउनु हुँदैछ, निज नाम सोई जाइर हुआ जाको दुनी सब राह देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्मा सत। निज नाम मन्त्रको महिमा हामी श्रवण गरौँ। संसारमा धेरै मन्त्रहरू पाइन्छ, हजुरले धेरै मन्त्रको बारेमा सुनिरहनु भएको छ, तर मन्त्र यस्तो हुनुपर्दछ जो मनमा सजाएर मनले नै परमात्मालाई पुष्पहारको रूपमा मन्त्र चढाउन सकियोस्। पुष्पहारको संज्ञा दिएर पुष्पहार सम्झेर मन्त्रलाई मनले परमात्मामा चढाउनुलाई नै मन्त्र भनिन्छ। र मन्त्र भनेको बाहिर फुक्नुभन्दा पनि मनबाट नै उच्चारण गर्नेलाई नै मन्त्र भनेको हो। त्यसैले पहिला पहिला हरेक चिज प्राप्त गर्ने भनेको मन्त्रद्वारा नै।
मन्त्रद्वारा नै भाँडाकुँडा उत्पन्न हुन्थ्यो, मन्त्रद्वारा नै अग्नि उत्पन्न हुन्थ्यो, मन्त्रद्वारा नै सन्तान प्राप्ति हुन्थ्यो। जसरी शुद्ध वेद पढ्न जाने ब्राह्मणले वेद पढेर वेदबाट नै अग्नि निकाल्नुहुन्थ्यो, वेदको उच्चारणबाट अग्नि निकाल्नुहुन्थ्यो अनि मन्त्रद्वारा नै सन्तान प्राप्ति हुन्थ्यो। जसरी पाँच पाण्डव पनि मन्त्रद्वारा नै प्राप्त भएको हो। तर कुन्ती माताले जब विवाह हुनुभएकै थिएन, उहाँलाई मन्त्र प्राप्त भयो। तर उहाँलाई एउटा जब तपाईलाई सन्तान चाहियो भने यो मन्त्र जाप गर्नुहोस् भनेर दिएको थियो। उहाँले सोच्नुभयो साँच्चै यो मन्त्र सत्य होला कि नहोला भनेर उहाँले अविवाहितै हुँदाखेरि नै, विवाहित नहुँदाखेरि नै उहाँले मन्त्र उच्चारण गर्नुभयो। त्यो मन्त्रबाट नै उहाँको एउटा पुत्र जन्म भयो जसको नाम कर्ण भयो। किनकि मन्त्र प्राप्त भएको थियो, गुरुबाट दिएको थियो। यो मन्त्र सिद्ध हो कि होइन भनेर ट्राई गर्नुभयो। उहाँले ट्राई गर्दाखेरि उहाँले त्यो हो कि होइन भनेर परीक्षण गर्दाखेरि अविवाहितैमा उहाँले कर्ण पुत्रलाई जन्म दियो। र मन्त्रद्वारा नै युधिष्ठिर प्राप्त भयो, मन्त्रद्वारा नै भीम प्राप्त भयो, मन्त्रद्वारा नै अर्जुन प्राप्त भयो। र गर्भधारण गरेर प्राप्त गरेको पुत्र होइन। र द्रौपदी पनि मन्त्रद्वारै प्राप्त भएको हो, नकुल सहदेव पनि मन्त्रद्वारा नै प्राप्त भएको हो। त्यसैले युधिष्ठिर धर्मराजले दिनुभयो। भीम चाहिँ नि, भीम जब वायुदेवबाट उत्पत्ति भएको हो, वायुपुत्र हो, र अर्जुन इन्द्रपुत्र हो, इन्द्रको अंश हो। र नकुल र सहदेव जो अश्विनी कुमार हाम्रो नाकमा बस्नु भएको छ दायाँ बायाँ, दुवै अश्विनी कुमारबाट नकुल र सहदेव प्राप्त भएको हो। त्यसैले पहिला पहिला हरेक चिज पाउनलाई मन्त्रकै साधना गर्दथे। र द्वारिका नगर पनि विश्वकर्माले मन्त्रद्वारा नै बनाइदिएको हो। र त्यसै गरी सुदामाको गृह पनि मन्त्रद्वारा नै बनाइदिएको हो विश्वकर्माले। सुदामाको गाउँ, सब गाउँलाई, नगरवासी सबलाई एक एक घर बनाइदिएको थियो विश्वकर्माले, मन्त्रद्वारा नै प्राप्त गर्दथ्यो। त्यसैले अन्य युगमा मन्त्रद्वारा सबै चिज प्राप्त हुन्थ्यो भने कलियुगमा यन्त्रद्वारा सबै चिज प्राप्त भइरहेको छ। र अहिले जति पनि यन्त्र तन्त्रहरू, जति पनि साधना यन्त्रद्वारा विश्लेषण गरेर, ध्यान गरेर, जति पनि खोजी गरेर आज यन्त्रहरूद्वारा सृष्टि सञ्चालन भइरहेको छ। त्यसैले अन्य युग मन्त्रद्वारा थियो। त्यसैले मन्त्रमा धेरै शक्ति, धेरै पावर छ, तर त्यसलाई कलियुगको मनुष्यले मन्त्रलाई सदुपयोग गर्न नसकेको हुनाले आज जसरी विराट राजा, सत्यव्रत राजाले पनि आफ्नै पुत्री जन्म होस् भनेर पिताले पुत्र चाहेको थियो, पत्नीले सुकन्या यानि पुत्री चाहेको थियो। तर पिताले पुत्र चाह्यो अनि श्री यानि रानीले चाहिँ नि पुत्री चाहेको हुनाले राजाको चाहना पनि पुरा गरिदियो, रानीको चाहना पनि। एक महिना पुत्र भइदियो, एक महिना पुत्री भइदियो, त्यही इला भइदियो, त्यही बुद्ध भइदियो। त्यसैले आज धरतीमा हामीले खोज्ने क्रममा पहिला हरेक चिज मन्त्रद्वारा, जसरी कर्दम ऋषि र देववतीले मन्त्रद्वारा सयौँ वर्षसम्म उहाँहरू स्वर्गमै विचरण गरेर बस्नुभयो, मन्त्रद्वारा प्राप्त गरेको पुष्प विमानमा बसेर। अहिले पनि हवाईजहाज, हेलिकप्टर, गाडी, बाइक, साइकल जति पनि यन्त्रद्वारा बनेको छ, पानी जहाजहरू हामीले उपभोग गरिरहेका छौँ, त्यो चाहिँ नि यन्त्रद्वारा पाएको छ, यानि टेक्निकद्वारा पाइएको छ। त्यसैले पहिला नभएको चिज अहिले भएको होइन, तर अहिले हामीले प्रत्यक्ष पाएका छौँ। त्यो युगमा पनि प्रत्यक्ष थियो, तर त्यो बेलामा मन्त्रको साधना हुन्थ्यो। त्यसैले आज पनि तारतम बानी यो अन्य युगमा आएकै थिएन। सत्य त्रेता द्वापर युगमा अन्य मन्त्र, जसरी युद्ध गर्नु पर्यो, आफूले मन्त्रद्वारा जति पनि युद्धका अस्त्र शस्त्रहरू प्राप्त गर्दथे युद्ध गर्नु पर्यो भने पनि। तर अहिले कलियुगमा चाहिँ मन्त्रद्वारा केही चिज प्राप्त गर्न सक्दैन भक्तहरूले।
तर परमात्मालाई पाउनलाई असहज छैन, पाउन सकिन्छ, तर हामीलाई मन्त्र नै चाहिन्छ। र त्यसको लागि महाप्रभु प्राणनाथजीले 400 वर्ष अघि हामीलाई निज नाम सोई जाइर हुआ जाको दुनी राह देखत मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्म सत। यहाँ बताउनुभयो, जसले आफ्नो नामको मन्त्र आफूले उच्चारण गर्न सक्दछ त्यो साह्रै भाग्यमानी हो। जाको दुनी राहत, जसले दुनियाँमा बाटो हेरिरहेको थियो कि निज नाम मन्त्र कहिले आउँछ भनेर। मन्त्र धरतीमा 7 करोड छन्। कसैले अस्त्र शस्त्र प्राप्त गर्ने मन्त्र, कसैले घर गृह बनाउने मन्त्र, कसैले यो धरतीमा मन्त्र विभिन्न प्रकारको सन्तान प्राप्ति मन्त्र, जागिर प्राप्ति मन्त्र पाइन्थ्यो भने कलियुगमा आत्मा कल्याण गर्ने मन्त्र प्राप्त भएको छ। निज नाम सोई जाइर हुआ जाको दुनी राह देखत। महाप्रभु भन्नुहुन्छ आफ्नो मन्त्र याद गर्नु पर्यो है, आफू को हो भन्ने मन्त्र याद गर्नु पर्यो, आफ्नो आत्मा कहाँबाट आयो भन्ने मन्त्र याद गर्नु पर्यो, आफ्नो आत्माको मालिक को हुनुहुन्छ भनेर मन्त्रको याद गर्नु पर्यो, आफ्नो जाने घर कहाँ हो भन्ने पनि मन्त्रद्वारा नै याद गर्नु पर्यो। त्यसैले संसारमा 7 करोड मन्त्रहरू छन्। सप्तकोटि महामन्त्र चित्त विभ्रम कारका एक एव परो मन्त्र कृष्ण इति क्षरद्वयम्। मन्त्रद्वारा नै जुन सन्तान प्राप्ति हुँदथ्यो महाभारतमा, जसरी सत्यव्रत राजा, जसरी राजा शन्तनु राजाको मृत्यु पश्चात राजगद्दीमा बस्ने कोही सन्तान नभएपछि जब सत्यवती माताले आफ्नो सन्तानहरूलाई अब कसरी राजगद्दी दिने त भन्दा आफूसँग उपाय नभएर पुत्र वेदव्यासजीलाई बोलाएर अनि मन्त्रद्वारा सन्तान बनाउनको लागि आग्रह गर्नुभयो। वेदव्यासजीलाई देख्ने बित्तिकै डराउनुभयो। सत्यव्रती राजाका जुन रानी यानि बहु बुहारीहरू थिए, जो त्यो रानी यानि बुहारीहरूले चित्राङ्ग विचित्राङ्गका पत्नीहरू थिए र उनीहरू दुवैले नै डराएर जब चाहिँ नि एकजना डराएर आज पाण्डु पुत्र भयो र वेदव्यासलाई देखेर एकजनाले वेदव्यासलाई देखेर आँखा चिम्लियो, धृतराष्ट्रको जन्म भयो र त्यसपछि दुईटै सन्तान राम्रो हुँदैन भनेर वेदव्यासजीले भविष्य बताइदिँदा आमाले फेरि एउटा दासीलाई पठाइदिनाले विदुरजीको जन्म भयो। र विदुर वास्तवमा धर्मराज नै हुनुहुन्छ, धर्मराजकै प्रतीक हुनुहुन्छ। सबै चिज जे जति प्राप्त गर्दथे मन्त्रबाट, भगवान श्री राम लक्ष्मण शत्रुघ्न पनि मन्त्रद्वारा नै प्राप्त गरेका हुन् र मन्त्रद्वारा नै सन्तान भएको हो। त्यसैले धरतीमा मन्त्रको धेरै महत्त्वपूर्ण छ। र आज धरतीमा ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हामी ओमकार त्रिविध ज्ञानका हे अनन्त भण्डार, सतरज तम तीन गुण प्रकृति अनन्त अपार, जागृत स्वप्न सुषुप्ति, जति पनि जागृत स्वप्न सुषुप्ति अवस्था तीन हे जान, स्थूल सूक्ष्म कारण देह तीन करमान, ईश्वर जीव माया भए परा अपराका ज्ञान। यो जति पनि त्यो ओमकार भित्रको ज्ञान हो र स्थूल सूक्ष्म कारण र जागृत स्वप्न सुषुप्ति मन बुद्धि चित्त यो जति पनि हो यो ओमकार ब्रह्मभित्र पर्दछ। त्यसैले ओम भूर्भुवः स्वः पृथ्वी अनि मर्त्यमण्डल, मर्त्यमण्डल पृथ्वीलोक र पाताल अनि वैकुण्ठसम्मको यो त्रिलीलाको बारेमा जो गायत्री मन्त्रमा ज्ञान पाइँदछ। तर गायत्री मन्त्रभन्दा पनि माथिको ज्ञान छ। प्रणो धनु सर्वह्यात्मा ब्रह्म त लक्ष्य मुच्यते अप्रमतेन वेदव्यम सर्वतन्मय भवेत्। हाम्रो शरीरलाई चाहिँ नि हामीले धनुष बनाउने, मनलाई तीर बनाउने, लक्ष्य चाहिँ परमात्मालाई राख्ने र आत्मालाई कल्याण गर्ने। त्यसैले ओमकार ब्रह्मभन्दा पनि माथिको ब्रह्म हुनुहुन्छ।
अ ओ म अर्धमात्र बिन्दु, यो पाँच तत्त्वले बनेको, पाँच चिजले बनेको ओमकार हो। र अ उ म, अ उ मबाट नै त्रिदेवको उत्पत्ति भएको हो र अ उ मबाट त्रिदेव उत्पत्ति भएको हो र अ उ म अनि बिन्दु मात्रबाट पनि वेद उत्पत्ति भएको हो। र अ उ म र यी जति पनि पाँच तत्त्व, पाँच अङ्क छ, योबाट नै पाँच वेद उत्पत्ति भएको हो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद र स्वसम वेद उत्पत्ति भएको छ। र हजुरहरूले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदको ज्ञान त श्रवण गर्दै आउनुभयो, तर एउटा वेदको नाम हो स्वसम वेद। स्व भनेको आफू, सम भनेको जान्नु, वेद भनेको ज्ञान। आफूले आफूलाई जान्ने ज्ञान चाहिँ तारतम बानी हो। आफूले आफूलाई जान्ने मन्त्र चाहिँ निज नाम हो। मन्त्र धेरैवटा छ, 7 करोड मन्त्र छ। नारदजीले नारद पञ्चामृतमा लेख्नु भएको छ, सप्तकोटि महामन्त्र चित्त विभ्रम कारका एक एव परो मन्त्र कृष्ण इति क्षरद्वयम्। कृष्ण मन्त्र विहीनस्य पापिस्तस्य दुरात्मना। जबसम्म कृष्ण मन्त्र प्राप्त गर्दैन तबसम्म पापबाट मुक्त हुँदैन। पापी आत्मालाई मुक्त हुनु छ भने कृष्ण मन्त्र नै चाहिन्छ। एकपटकको कुरा हो, क्वास राजाले आफ्नो राजा, क्वास राजा थिए। क्वास राजाले आफ्ना सन्ततिहरूको बारेमा नारदजीले बताउनुभयो। हे नारदजी, नारदजी भन्नुहुन्छ, हे क्वास राजा, तपाईँका 72 कुलहरू त नाश भएर नर्कमा परिरहेको रहेछ, पितृमोक्ष हुन पाएको छैन, किनकि सन्तानले आफ्नो पितृको उद्धार होस् भन्ने कहिले कामना गरेको रहेनछ। तिम्रा पूर्वज राजाहरूले जति पनि राज्य गरे, सिकारी खेले, जङ्गलमा पशु प्राणीको हत्या गरे, हिंसा गरे, राजगद्दीमा बसेर राजगद्दीमा जे जे न्याय दिनु थियो, कुनै सही न्याय भयो, कुनै गलत न्याय भयो र गलत न्याय अन्याय भएको कारणले तिम्रा पूर्वजहरू सबै नर्कमा परेको छ। हे राजा, तिमीले एक पटक भए पनि तिम्रो पूर्वजको नाममा, तिम्रा आफ्ना अग्रजहरूको नाममा तिमीले एकचोटि यो मन्त्रको साधना गरेर आत्मालाई कल्याण गरिदिनु भनेर नारदजीले बताउनुभयो। त्यसपछि राजाले सबै राजका राज्यमा कर्मचारीहरूलाई सबै आज्ञा दिए, सब सामग्री तयारी भए। अब साप्ताहिक श्रीमद् भागवत कथा हुने पनि भयो गृहमा र राजाले कपाल खौरिनको लागि तत्पर पनि पर्सी हुने भयो। र भोलिपल्टको दिनमा रानीको दरबारमा एउटी ब्राह्मणी आएर भन्दछिन्, हे रानी, यो राजाले के गर्न लागेको? तपाईँ जस्तो सोह्र सिँगारले सुन्दरीताले युक्त हुनुपर्ने रानी, आज तपाईँको राजा स्वयं जो श्राद्ध गरेर पितृ उद्धार भनेर साप्ताहिक भागवत लगाएर कथा श्रवण गराएर जुन आत्मकल्याणको नाममा साधु बन्दै हुनुहुन्छ, तपाईँको राजाले सिँगार त्याग्नुभयो भने तपाईँले पनि सिँगार त्याग्नुपर्ने हुन्छ। तपाईँको राजाले राजगद्दी त्याग्नुभयो भने तपाईँले पनि राजगद्दी त्याग्नुपर्छ। तपाईँको राजाले वनवास जानुभयो भने तपाईँ पनि वनवासी बन्नुपर्छ। हेर्नुहोस् त, रामायणको इतिहास एकचोटि निकालेर हेर्नुहोस् त, रामायणमा के सीतालाई वनवास भनेको थियो र? थिएन नि रानी। के सीतालाई गरगहना त्याग्नु भनेको थियो र? थिएन नि रानी। र श्री रामले वनवास जानलाई सिँगार त्याग्नुभयो, सीता मैयाले नि त्याग्नुभयो। श्री रामले पहेँलो वस्त्र धारण गर्नुभयो, सीता मैयाले नि धारण गर्नुभयो। अनि जब श्री राम वनवास जानुभयो, सीता मैया पनि वनवास जानुभयो। तर श्री राम त वनवास गएर पनि राजगद्दी सम्हाल्न पाउनुभयो, तर सीता मैयालाई राजदरबारबाट निकालिदियो र अन्तिममा धरती नै फाटेर धरती मातामा समाहित हुनुभयो। त्यसैले हे रानी, भोलि सीताको जस्तो हालत तपाईँको नहोस्। त्यसैले यो भागवतमा नबस्नुहोस्। तपाईँले आफ्नो कोप भवनमा गएर आफ्नो पुरा यो कपालहरू सबै फिजाएर बस्नुहोस् अनि प्रकोप भएर बस्नुहोस् रानी। राजाले तपाईँलाई सोध्नुहुन्छ, सबै विवरण बताइदिनुहोस् भनिसकेपछि राजा आफ्नो गृहमा राजगद्दी चलाउनलाई आउनुहुँदा रानीलाई देख्नु भएन रानीलाई खोज्ने क्रममा कोप भवन पुग्नुभयो र रानीलाई सबै विवरण सोद्धा रानीले एउटै मात्रै उत्तर दियो, महाराज हजुरले भागवत कथा नलगाइस्यो, पितृ उद्धारको कार्य नगरिस्यो महाराज, मेरो यदि तपाईँ मेरो राजा भएर बस्न चाहनुहुन्छ भने यो पूजापाठ सबै त्यागिदिस्यो। राजाले भन्नुभयो, ठिक छ रानी, तिमीलाई दुःख हुने कर्म म केही पनि गर्दिनँ रानी, ठिकै छ, म केही पनि गर्दिनँ, जाउँ, तर तिमी नरिसाऊ, तिमी रिसाउँदा मेरो लागि औँसीको रात्रि जस्तो हुनेछ, तिमी बिना म राज्य चलाउनै सक्दिनँ, त्यसैले रानी सोह्र श्रृङ्गार गरेर आऊ भनेर पुनः रानीलाई बोलाउनु भयो। त्यसपछि नारदजी फेरि यात्रा गर्ने क्रममा फेरि क्वास राजाको सन्ततिहरूले फेरि नारदजीलाई आवाज दिए कि हे नारदजी, हामी तर्नै पाएनौँ, राजाले कुनै भागवत कथा लगाएनन्, कुनै मन्त्रको साधना गरेनन्, हामीलाई तर्ने तार्ने काम केही गर्न सकेनन्, फेरि एकचोटि तपाईँले हाम्रो बिन्ती सुनाइदिनुहोस् भनेर पितृहरूले भावना व्यक्त गरेपछि नारदजी स्वयं पुगेर क्वास राजालाई आफैले अराएर, आफै विराजमान भएर, आफै देवऋषि भएर, आफै जति पनि विद्वत ब्राह्मणहरू बोलाएर ब्राह्मणहरूलाई भोजन खिलाएर आफैले 7 दिन श्रीमद् भागवत कथा लगाउनुभयो। तब क्वास राजाका सन्ततिहरू तरे भन्ने प्रसङ्ग भागवतमा आउँदछ। त्यसैले खट्वाङ्ग नाम राजसी गत्वान भए हरि, आत्मा तरण तारणको लागि आज हामीलाई साधना चाहिन्छ, मन्त्र जाप चाहिन्छ। पीछे पछतावा क्या करे जब गया समय चल। महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, पछि पछताएर के गर्छौ, पहिले सचेत हुनुपर्दछ, पहिले अगाडि बढ्नुपर्छ, आफ्नो जीवनलाई धन्य बनाउनु पर्दछ।
यो पापी संसारमा जितमा होइन हारमा, म अभागी घुम्दै आए कृष्णको दरबारमा। यो पापी संसारमा जितमा होइन हारमा, म अभागी घुम्दै आए कृष्णको दरबारमा। म अभागी घुम्दै आए कृष्णको दरबारमा।
प्रेम भावले ताली, जय हो।
सुन पाए चाँदी पाए, पाए हीरा मोती कृष्ण पाए हीरा मोती। सुन पाए चाँदी पाए, पाए हीरा मोती कृष्ण पाए हीरा मोती। सयौं तलाको महल पाए, कैयौं कोठा कोठी कृष्ण कैयौं कोठा कोठी। बिजुली बलेको, बिजुली बलेको कोठाभित्र रुन्छु अन्धकारमा, म अभागी घुम्दै आए कृष्णको दरबारमा। म अभागी घुम्दै आए माताको दरबारमा। यो पापी संसारमा जितमा होइन हारमा, म अभागी घुम्दै आए कृष्णको दरबारमा। यस दुनियाँमा आयो प्रबल भई कंसासुर अभिमानी कृष्ण कंसासुर अभिमानी। यस दुनियाँमा आयो प्रबल भई कंसासुर अभिमानी कृष्ण कंसासुर अभिमानी। यो पनि मेरो त्यो पनि मेरो भन्दो भई बैमानी कृष्ण भन्दो भो बैमानी। यो पनि मेरो त्यो पनि मेरो भन्दो भो बैमानी कृष्ण भन्दो भो बैमानी। जित भएन जित भएन कही कसैको, जीवन बित्यो हारमा। म अभागी घुम्दै आए कृष्णको दरबारमा, म अभागी घुम्दै आए कृष्णको दरबारमा। यो पापी संसारमा जितमा होइन हारमा, म अभागी घुम्दै आए कृष्णको दरबारमा, म अभागी घुम्दै आए कृष्णको दरबारमा, म अभागी घुम्दै आए कृष्णको दरबारमा।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?